नमस्ते सबैजना, म चाहिँ निश्चल होइन, हाम्रो 17 नम्बर वार्ड नवज्योति ग्रामको प्रेसिडेन्ट, युथको प्रेसिडेन्ट। हामीले यसरी नै बेटमेन्टन टुर्नामेन्ट अर्गनाइज गरिरहेको छ। आज 4 तारिक जनवरी 2025, त्यो चाहिँ हाम्रो ओपनिङ डे हो। अनि ओपनिङ डे हाम्रो 4 तारिक भएर हाम्रो फाइनल चाहिँ हामीले 26 डिसेम्बरमा राख्ने ट्राई गरेको छ।
26 जनवरी।
ए 26 जनवरी, I'm sorry, 26 जनवरीमा राख्ने ट्राई गरेको छ यसरी नै। अन्त हाम्रो अब युथ चाहिँ यसरी नै फर्म गर्दा हाम्रो युथको मोटिभ के हो भन्दाखेरि चाहिँ अब अहिलेको केटाहरू राम्रो कुरामा नभएर सबै नराम्रो कुरामा लाग्नेतर्फ छ होइन। त्यही हामीले सोच राखेर चाहिँ हाम्रो गाउँको अपकमिङ भाइहरू पनि, ग्रासरुट लेभलको भाइहरू पनि नबिग्रोस् भनेर यसरी नै राम्रो अर्गनाइजहरू गर्दै राम्रो टुर्नामेन्टहरू नै खेलाएर त्यस्तोहरू गरेर चाहिँ त्यसको लागि चाहिँ हामीले सोचेको धेरै राम्रो सोचहरू छ हाम्रो पनि होइन। तपाईँहरूले पनि यसो सपोर्टहरू गरिदिनुहोस्, यताउति कहीँ देख्नुभयो।
यो जुन चाहिँ तपाईँहरूले आजबाट सुरु गर्नुभयो नि है, 26 जनवरी चाहिँ फाइनल, मतलब यो चाहिँ अब गाउँको लागि मात्रै हो कि
हजुर,
यो
ओपन टुर्नामेन्ट हो कि या के हो?
यो चाहिँ ओपन टुर्नामेन्ट हो, खासमा चाहिँ ओपन टुर्नामेन्ट हो। तर अब ओपन भन्दाखेरि पनि भेटरेन्स पनि छ, अन्डर पनि छ, अन्डर 15 पनि छ, अन्डर 20 पनि छ, वुमेन्स पनि छ। अनि त्यही भएर चाहिँ यो चाहिँ गाउँको लागि चाहिँ होइन, तर यो चाहिँ ओपन हो। तर हाम्रो गाउँमा मात्रै त्यस्तो छैन नि त, त्यो सबै गाउँमा छ, सबै गाउँकोहरू आएर यहाँ खेल्नु सक्नुहुन्छ नि त बेटमेन्टन। अब जसरी अब माथि हाई स्कुल ग्राउन्ड छ, हाई स्कुल ग्राउन्डमा फुटबल खेल्नु सक्नुहुन्छ तपाईँहरू गएर, या बेटमेन्टन कोर्ट छ बेटमेन्टन खेल्नु सक्नुहुन्छ, पर प्रगति ग्राममा छ बेटमेन्टन कोर्ट, त्यहाँ खेल्नु सक्नुहुन्छ। अब नराम्रो कुरामा नलागेर चाहिँ हाम्रो मोटिभ चाहिँ राम्रो कुरामा लाग्नुहोस्, हाम्रो समाज पनि बनिन्छ, दार्जिलिङ पनि बनिन्छ। हाम्रो युथको मोटिभ चाहिँ त्यही हो।
कतिजना टिमहरूले चाहिँ पार्टिसिपेट गरेको छ?
हाम्रो यस्तै टिम त भन्न सक्दिनँ अङ्कल, प्लेयर्सहरू चाहिँ हाम्रो टोटल 50 to 60 को बिचमै छ अङ्कल।
त्यति छ है।
हजुर
मतलब यो तपाईँहरूले चाहिँ ट्रफी, मनी प्राइज, के प्राइजहरूको चाहिँ के कस्तो प्रकारको
हजुर, हाम्रो अब यो trophy with money prize हो होइन यो टुर्नामेन्ट चाहिँ। अनि यो टुर्नामेन्टको हाम्रो यस्तो ब्यानर हामीले टालिदिएको छ, यो खालके ब्यानर। अन्त यो खालके ब्यानरमा सबै लेखेको छ। मेन्स सिङ्गललाई तपाईँको रनर अपलाई 3000 अनि विनर्सलाई 6000
विनरलाई 8,000, 6,000।
हो। त्यहाँदेखि मेन्स डबललाई तपाईँको 8000, विनर्सलाई, रनर अपलाई 4000, भेटेरेन्सको तपाईँको 5000, विनर्सलाई 3000, रनर अपलाई, बोइज सिङ्गल अन्डर 15को तपाईँको 3000, विनर्सलाई 2000, उयो रनर अपलाई, सब जुनियर सिङ्गलको तपाईँको 2000, विनरलाई 1000 रुपिस उयो रनर अपलाई, गर्ल्स सिङ्गल अन्डर 20को 2000, विनरलाई, रनर अप 1000।
सब जुनियर रनर्सलाई
अनि यो चाहिँ तपाईँको फर्मको चाहिँ तपाईँलाई 50 रुपिस मात्रै लाग्छ।
ए एडमिसन फर्म चाहिँ 50 रुपिस।
हजुर। अन्त यो मनी प्राइस मात्रै होइन, यो चाहिँ with trophy with money prize हो।
ए मतलब यो तपाईँहरूले अब आजबाट सुरु गर्नुभयो नि है, टाइम टेबल चाहिँ कति बजीदेखि खेलाइन्छ यो चाहिँ?
जोइन फी चाहिँ हेरिहेरि छ,
टाइम टेबल चाहिँ हाम्रो हल नभएकोले गर्दा, अलिकति प्रब्लम भएकोले गर्दा विन्ड हुन्छ फेरि अङ्कल हो, अब बेटमेन्टन हो, सटलको गेम हो, अन्त विन्ड हुन्छ। त्यसैले हामीले अब इभिनिङमा 5 बजी यस्तै 5 5:30 इभिनिङमै गऱ्यो भने चाहिँ त्यस्तो विन्ड हुँदैन नि त। अनि त्यही भनेर चाहिँ इभिनिङमै गर्ने छ हामी चाहिँ। सबै टुर्नामेन्टको सबै म्याच इभिनिङमै हुन्छ, 5 बजी उता नै हुन्छ।
ए 5 बजीबाट चाहिँ तपाईँहरू
हजुर।
5 to 8।
आज चिफ गेस्टको रूपमा कसलाई निम्ताउनु भएको थियो
आज चिफ गेस्टको रूपमा चाहिँ हामीले हाम्रो म्युनिसिपालिटीको कमिसनर
चेयरम्यान
म्युनिसिपालिटीको चेयरम्यान अनि हाम्रो यहाँ वार्डको कमिसनर, साथै परको वार्डको कमिसनर यता दोर्जेदा अनि यताको बदमतामको होला होइन अङ्कल, बदमतामको कमिसनर, तिनीहरू आउनु भएको थियो चिफ गेस्टको हिसाबमा चाहिँ। अनि अब फाइनलमा पनि अरू मान्छेहरू पनि हुनुहुन्छ, साथै चेयरम्यानहरू पनि आउनुहुन्छ फाइनलमा पनि। धेरै सोचेको छ हामीले। स्पोन्सरलाई हामीले अपिल त गर्नु त गरेको छ, स्पोन्सर पनि गरेको छ हामीलाई, गरेको त छैन, गर्नु त गरेको छ। तर हामीले त्यस्तो पनि अब त्यो मेन स्पोन्सर, त्यो जुन टाइपको स्पोन्सर हुन्छ नि, अब त्यो मेन स्पोन्सर चाहिँ छैन। हामीले धेरै जग्गा गएको छ, धेरै जग्गाले हामीलाई स्पोन्सर पनि गर्नुभएको छ। अब तिनीहरूलाई पनि म धन्यवादै भन्छु, तपाईँहरूले गरिदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो। कम्ती छ हाम्रो नितेश दा जस्तै, हाम्रो नितेश दा, कमिसनर, काउन्सिलर सबैले हामीलाई उयो डोनेसन चाहिँ दिएर हामीलाई हेल्प गरिदिनु भएको छ। हाम्रो मेन स्पोन्सर चाहिँ छैन, तर हामीले स्पोन्सर यस्तै यताउतिबाटै बनाएको छ स्पोन्सर, किनभने फन्ड त चाहियो चाहियो। सो त्यही भनेर अङ्कल।
तपाईँहरूको क्लबको नाम चाहिँ?
हाम्रो क्लबको नाम नौप्रभात क्लब।
न प्रभात नव प्रभात
ए नवप्रभात क्लब। नवप्रभात क्लबबाट चाहिँ तपाईँ के हुनुहुन्छ?
हजुर।
तपाईँ के हुनुहुन्छ?
ए हजुर, म नवप्रभात क्लब युथको प्रेसिडेन्ट, ऊ चाहिँ सेक्रेटरी,
ए।
केसियर।
दा केसियर, ऊ भाइस केसियर।